नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म मेनुका श्रेष्ठ।
नमस्कार, म निर्मा टण्डन। सुरु गरौं मुख्य समाचारबाट।
माओवादीसँग पार्टी एकता हुनेमा शंका नगर्न प्रधानमन्त्रीको आग्रह। देशकै मुहार फेर्ने योजना गठबन्धन सरकारले ल्याउने प्रचण्डको भनाई।
कंग्रेस बैठकमा पदाधिकारीले धारणा राख्ने क्रम सुरु। चुनावी हारको जिम्मेवारी लिएर महासमिति बैठक डाक्न सभापतिसँग पदाधिकारीहरूको माग।
निजी विद्यालयको शुल्क बहस चर्किँदै विद्यार्थीहरूको आन्दोलन जारी। अभिभावक सचेत नहुँदा कारबाहीमा गर्न नसकेको जिल्ला शिक्षाको भनाई।
फ्रान्सेली राष्ट्रपतिबाट अमेरिकी दुवै सदनमा सम्बोधन। उग्र राष्ट्रवाद र अरूबाट अलग्गिने नीति समृद्धिको घातक रहेको टिप्पणी।
र my valley gold कपमा थ्री स्टार क्लब सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 4-3 गोल अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले माओवादी केन्द्रसँग पार्टी एकता हुनेमा शंका नगर्न आग्रह गर्नुभएको छ। आफू कहाँ रहन्छु भन्ने चिन्ताका कारण पार्टी एकता हुँदैन कि भनेर कतिपयले आशंका गर्ने ठाउँ उब्जाए पनि आम जनता, पार्टीका नेता, कार्यकर्ता पार्टी एकताको पक्षमा रहेको प्रधानमन्त्री ओलीले स्पष्ट पार्नुभयो। नेपालको पहिलो कम्युनिस्ट प्रधानमन्त्री एवं एमालेका तत्कालीन अध्यक्ष मनमोहन अधिकारीको 19औं स्मृति दिवसको अवसरमा आज सानेपामा भएको कार्यक्रममा उहाँले मुलुक समृद्ध बनाउन अनुकूल वातावरण बनाउने काम सरकारले गरिरहेको बताउनुभयो।
अथक प्रयास अगाडि बढाउँछौँ। कर्णालीदेखि तराईसम्म मधेससम्म पछौटेपन र पछौटे अवधारणा हटाउँछौँ। पहिलो विकासको शर्त त्यो। त्यसपछि विकासका निम्ति बाधक बनेका अवस्थिति, बसाई, आवासदेखि लिएर तिनीहरूलाई अनुकूल बनाउँछौँ।
प्रधानमन्त्री ओलीले पुष्पलाल, मनमोहन अधिकारी र मदन भण्डारीलाई बिर्सेको दिन नेपालको कम्युनिस्ट पार्टी समाप्त हुने चेतावनी दिनुभयो। प्रधानमन्त्री ओलीले ढलेको कम्युनिस्ट आन्दोलनलाई उचाइमा पुर्याउने मनमोहन अधिकारी जस्ता नेताहरूको फोटो हटाउने हरकत वैशाख 9 गते कम्युनिस्ट पार्टी स्थापना दिवसका दिन भएको भन्दै असन्तुष्टि पनि व्यक्त गर्नुभयो। पुष्पलाल, मनमोहन अधिकारी जस्ता नेताहरूको चाहना मुलुकको समृद्धि भएकाले सरकारले त्यसलाई अभियानको रूपमा अघि बढाएको बताउनुभयो। नेकपा एमालेका सचिव एवं परराष्ट्र मन्त्री प्रदीप गेवालीले पार्टी एकतामा महत्त्वपूर्ण आधारहरू टुक्रिएकाले वैशाख महिनाभित्रै एकता घोषणा हुने बताउनु भएको छ। वैशाख 18 गतेको श्रमिक दिवस वा 22 गते हुने मार्क्सको जन्मदिनमै पार्टीबीच एकता घोषणा गर्ने योजना रहेको उहाँले जानकारी दिनुभयो। एमाले पाल्पाका अगुवा कार्यकर्ता भेटघाटमा परराष्ट्र मन्त्री गेवालीले पार्टी एकता गणितीय आधारले भन्दा पनि एकताको भावना र नेताहरू व्यवस्थापनलाई ख्याल राखेर हुने बताउनुभयो।
अब दुईटा सम्भाव्य मितिमा छलफल गरिरहेका छौँ हामी। एउटा मई 1 अन्तर्राष्ट्रिय श्रमिक दिवस जुन वैशाख 18 गते पर्छ र अर्को मार्क्सको जन्म जयन्ती वैशाख 22 अथवा मई 5, यी दुईटा उसको बारेमा हामीले छलफल गरिरहेका छौँ। छलफल गर्दै जाँदाखेरि अरू सम्भाव्य डेटहरू पनि हुन सक्छन्, तर यो छिट्टै हुन्छ।
भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको वैशाख 28 गते हुन लागेको नेपाल भ्रमणका क्रममा संघीय संसदमा सम्बोधनको विषय बाहिर आएपछि संसद अधिवेशन नचल्ने भएकाले सम्बोधन कार्यक्रम नभएको परराष्ट्र मन्त्री गेवालीले स्पष्ट पार्नुभयो। प्रधानमन्त्रीको भारत भ्रमणको समयमा दुवै देशबीच भएका विगतमा भएका सहमतिलाई कार्यान्वयन, कृषिमा साझेदारी र रेल सम्भाव्यता अध्ययन जस्ता विषयमा छलफल भएको बताउनुभयो। भूकम्पपछि बन्द तातोपानी नाका खुलाउने विषयमा आफूले चीन भ्रमणका क्रममा चिनिया पक्षसँग कुराकानी भएको आधारमा छिट्टै खुल्ने मन्त्री गेवालीले विश्वास व्यक्त गर्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सुशासन, स्थिरता र समृद्धि अबको यात्रा हुनुपर्ने बताउनु भएको छ। रौतहटमा आज स्मार्ट सिटी अन्तर्गत सडक तथा नाला शिलान्यास कार्यक्रममा अध्यक्ष दाहालले देशकै मुहार फेर्ने नीति तथा योजना वाम गठबन्धनको सरकारले ल्याउने तयारीमा वाम गठबन्धन रहेको बताउनुभयो। सबै दल मिलेर आन्दोलन गर्दा राजतन्त्रको अन्त्य भएको भन्दै अब समृद्धिका लागि पनि सबै एक ठाउँ आउनुपर्ने दाहालको भनाइ थियो।
चन्द्रपुर नगरपालिका भित्रै एउटा औद्योगिक क्षेत्र स्थापना गर्ने र त्यसको सम्भाव्यता अध्ययनको प्रक्रिया।
उद्योग मन्त्री माननीय मातृका यादवलाई मैले निर्देशन गरेर त्यो प्रक्रिया अगाडि बढिसकेको छ। यो तपाईहरू सबैको लागि निकै खुसीको कुरा हो।
चन्द्रनिगाहपुरमा विकासका लागि स्मार्ट सिटीमा रूपान्तरण गर्न डीपीआरको काम भइरहेको तथा औद्योगिक करिडोर निर्माण गर्न उद्योग मन्त्री मातृका यादवलाई आफूले निर्देशन दिएको प्रचण्डले स्पष्ट पार्नुभयो। 8 करोड 40 लाख लागतमा शिलान्यास भएको सडकको लम्बाई 10 किलोमिटर छ। चुनावी समीक्षा गर्न बोलाइएको जारी कंग्रेस केन्द्रीय समिति बैठकमा आजदेखि पदाधिकारीले आफ्नो धारणा राख्ने क्रम सुरु भएको छ। पार्टी मुख्यालय सानेपामा एक महिनादेखि जारी केन्द्रीय समिति बैठकमा पूर्व महामन्त्रीहरू र अन्य पदाधिकारीहरूले बोल्ने क्रम सुरु भएको हो। पदाधिकारीहरूले चुनावमा भोगेको हारको जिम्मेवारी सभापति सहित सबैले लिनुपर्ने र महासमिति बैठकको मिति तत्काल तय गर्नुपर्ने धारणा राखेको कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो।
पदाधिकारीको प्रस्ताव चाहिँ नेपाली कंग्रेस को 13औं महाधिवेशनबाट निर्वाचित भइसकेको यो कार्य समितिको निर्वाचित पदाधिकारी र सदस्यहरूको मात्रै अर्को बैठक बस्नुपर्छ, त्यसका लागि छुट्टै बस्नुपर्छ। विधानको व्यवस्था के छ भने सभापतिज्यूले प्रस्ताव गर्नुहुन्छ र त्यो प्रस्ताव चाहिँ निर्वाचित पदाधिकारी र सदस्यहरूको बीचमा मात्रै प्रस्तुत गर्नुहुन्छ र त्यो बैठकले त्यसलाई अनुमोदन गर्ने या त्यसलाई स्वीकार गर्ने हक राख्दछ।
प्रवक्ता शर्माका अनुसार बैठकको अन्त्यमा महामन्त्रीले विशेष अवधारणा पत्र पेश गर्ने र विधान संशोधन गर्न समिति गठनको प्रस्ताव राख्ने कार्यक्रम तय भएको छ। जारी बैठकले महासमिति बैठकको मिति समेत तय गर्नेछ। कंग्रेसको जारी केन्द्रीय समिति बैठक शनिबारसम्म सक्ने तयारी छ।
गृहमन्त्री रामबहादुर थापाले देशमा शान्ति सुरक्षामा अवरोध पुर्याउने र आतंक फैलाउनेको जरै उखल्ने बताउनु भएको छ। शनिबार भक्तपुरमा सांघितिक आक्रमणमा घाइते हुनुभई उपचार गराइरहनुभएका मध्यपुर थिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठको स्वास्थ्य अवस्थाबारे जानकारी लिन भक्तपुर पुग्नुभएका गृहमन्त्री थापाले यस्तो बताउनु भएको हो। एउटा समूह देशमा शान्ति सुरक्षामा अवरोध पुर्याउने र देशमा आतंक फैलाउने कार्यमा सक्रिय हुन खोजेको उहाँले बताउनुभयो। नगर प्रमुख श्रेष्ठमाथि आक्रमण गर्नेको पहिचान भइसकेको र केही नियन्त्रणमा पनि आइसकेको बताउँदै उहाँले आक्रमणकारी जो कोही भए पनि छुट नहुने र कारवाही गरिने बताउनुभयो। गृहमन्त्री थापाले सीसी क्यामेरामा कैद भएका आक्रमणका दृश्य समेत हेर्नु भएको थियो। कानून न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले प्रधान न्यायाधीश नियुक्तिमा ढिलाइ नहुने बताउनु भएको छ। मन्त्री तामाङले संसदीय प्रक्रियाबाट अघि बढाउनु पर्ने भएकाले प्रधान न्यायाधीश नियुक्ति प्रक्रियामा केही ढिलाइ हुने अवस्था आएको स्पष्ट पार्नुभयो। आज काठमाडौँमा भएको साक्षात्कारमा उहाँले संसदमा संसदीय सुनवाई विशेष समिति गठन हुने बित्तिकै प्रधान न्यायाधीश नियुक्तिको कामले तीव्रता पाउने संवैधानिक व्यवस्थाबारे पनि स्मरण गराउनुभयो। संवैधानिक परिषदले प्रधान न्यायाधीश सिफारिस गरेपछि संसदको संसदीय सुनवाई विशेष समितिले अनुमोदन गर्नुपर्ने संवैधानिक व्यवस्था छ। सोही व्यवस्था अनुसार अब प्रधान न्यायाधीश नियुक्ति गर्ने प्रक्रिया अघि बढाउने मन्त्री तामाङले बताउनुभयो।
वास्तवमा अपारदर्शी निर्णयहरू हुने गर्छन्। त्यसैले हो, आचार संहिताले भेट्न नपाइने भन्ने होला, तर न्यायालय वा न्यायाधीश अलौकिक वस्तु, कसैले छुनै नपाउने, कसैले भेट्नै नपाउने, कसैले प्रश्नै गर्न नपाउने, कसैसँग छलफलै गर्न नपाउने वस्तुको रूपमा न्यायालयलाई त्यस्तो वस्तु बनाउनु हुँदैन।
मन्त्री तामाङले संवैधानिक व्यवस्था अनुसार कानून निर्माणका लागि मस्यौदा निर्माणको कामलाई सरकारले तीव्रता दिएको बताउनुभयो। आगामी असोज 3 गते भित्र निर्माण गरिसक्नुपर्ने मौलिक हक सम्बन्धी कानूनको मस्यौदा तयार पार्न सरकारले विज्ञहरूको समूह नै बनाएको पनि जानकारी दिनुभयो। मन्त्री तामाङले सरकारले प्रदेश र स्थानीय तहमा अभाव हुन नदिन नमुना कानून पठाउने काम गरिरहेको पनि बताउनुभयो। नारायणहिटी दरबार संग्रहालय परिसरमा बनिरहेको गणतन्त्र स्मारक तयार भएको छ। स्मारकको भौतिक संरचना निर्माणको काम लगभग सकिएपछि सहरी विकास तथा भवन निर्माण विभागले आगामी जेठमा स्मारक उद्घाटन गर्ने तयारी थालेको छ। सन्तोष बीके थापाको रिपोर्ट।
240 वर्षको शाहवंशीय राजतन्त्रको इतिहास मेटेर नयाँ युगको आरम्भ भएको सङ्केतका रूपमा 2069 साल चैतबाट निर्माण थालिएको गणतन्त्र स्मारक निर्माण कार्य सम्पन्न भएको छ। नारायणहिटी दरबार सङ्ग्रहालयको पूर्व परिसरमा बनेको गणतन्त्र स्मारक सहरी विकास तथा भवन निर्माण विभागको माताहतमा बनेको हो।
तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले 2068 साल चैत 14 गते शिलान्यास गरेको स्मारक 2069 मङ्सिर 22 गते बसेको मन्त्रीपरिषद बैठकको निर्णयअनुसार निजी कम्पनी बिकोई वेल्डर्स प्राली, स्काई वेल्डर्स प्राली र बङ्गलामुखी कन्स्ट्रक्सनले निर्माणको जिम्मा पाएका हुन्। 3 वर्षमा स्मारक तयार गर्ने सम्झौता भए पनि भूकम्प तथा भारतीय नाकाबन्दीका कारण निर्धारित समयभन्दा 2 वर्ष ढिला स्मारकको काम सकिएको छ। ठेकेदार कम्पनीले यही वैशाखभित्रै सहरी विकास तथा भवन निर्माण विभागलाई स्मारक हस्तान्तरण गर्ने तयारी गरेको छ।
हामी यो महिनाभित्र, यो वैशाखभित्र नै हामी हस्तान्तरण गर्छौँ, किनभने अब हामीले हस्तान्तरण गरिसके पनि त्यसको केही प्रक्रियाहरू हुन्छ, त्यसैले उद्घाटन गर्न सहज हुनको लागि हामी यो महिनाभित्र, यो वैशाख मसान्तभित्र नै हस्तान्तरण गर्छौँ।
नारायणहिटी दरबार हाताको पूर्वतर्फ 82 रोपनी जग्गामा स्मारक बनाउने निर्णय भए पनि नेपाली सेनाले 35 रोपनी जग्गा मात्रै उपलब्ध गराएपछि स्मारकको संरचना भने केही साँघुरिएको छ। करिब 42 करोड रुपैयाँको लागतमा तयार भएको स्मारक नेपालको 7 दशक लामो लोकतान्त्रिक आन्दोलनमा ज्यान गुमाएकाहरूको सम्मान स्वरूप निर्माण गरिएको हो।
हामीले गणतन्त्र दिवसकै दिन उत्सवकै रूपमा मनाउँछौँ। त्यही दिन चाहिँ उद्घाटन गर्ने हाम्रो लक्ष्य हो। शहादत भएका, अङ्ग भङ्ग भएका, बेपत्ता पारिएका, हराएकाहरूको सम्झनामा चाहिँ एउटा विस्मयादि बोधक भनौँ न त्यसलाई, उनीहरूको सम्झना स्वरूप यो निर्माण गरिएको हो।
12 मिटर अग्लो स्मारकमा तल्लो र माथिल्लो दुई खण्डमा रहने ग्यालोरीमा गणतन्त्र प्राप्तिका लागि सङ्घर्ष र बलिदानीको सम्झना गराउने तस्बिर तथा कलाकृति राखिनेछ। स्मारकमा रहेका 4 मुख्य खम्बामा गणतन्त्र ल्याउनका लागि द्वन्द्वकालीन आन्दोलनमा ज्यान गुमाएका, बेपत्ता पारिएका, अङ्गभङ्ग भएका तथा प्रभावित भएकाहरूको स्मरण गरिएको छ। हिमाल, पहाड र तराईको प्रतिनिधित्व गर्ने नेपालको नक्सासहितको स्मारक अपाङ्ग मैत्री तथा प्रविधियुक्त भूमिगत हल समेत तयार भएको छ। विभागले औपचारिक रूपमा भवन उद्घाटन गरे लगत्तै नारायणहिटी दरबार सङ्ग्रहालयको माताहत तथा संरक्षणमा रहने गरी स्मारकलाई सञ्चालनमा ल्याइने जनाइएको छ। सगरमाथा टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि लिएर आउनेछौँ। पहिलो पटक नेपालीको प्रति व्यक्ति आम्दानी 1000 अमेरिकी डलरभन्दा बढी पुग्यो। आर्थिक वृद्धि दर करिब 6%। सामाजिक सुरक्षा भत्ताको 3 करोड 98 लाख रकमसहित फरार कटारी नगरपालिकाका लेखा अधिकृत रविन्द्र चन्द्र ढकाल पक्राउ, अनुसन्धान जारी। र लुम्बिनी क्षेत्रको संरक्षणका लागि 30 वर्ष अघि सुरु भएको लुम्बिनी गुरु योजना अझै पूरा भएन, कोषको लापरवाहीले काम नभएको विज्ञको आरोप। विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। पहिलो पटक नेपालीको प्रति व्यक्ति आम्दानी 1000 अमेरिकी डलरभन्दा बढी पुगेको छ। त्यस्तै नेपालको आर्थिक वृद्धि दर 5.89% रहने सन्तोषजनक तथ्याङ्क पनि सार्वजनिक भएको छ। बाबुराम तिमेल सिन्हाको रिपोर्ट।
नेपालीको प्रतिव्यक्ति आय गत वर्ष भन्दा उल्लेख्य रूपमा वृद्धि भएको छ। गत वर्षको तुलनामा यो वर्ष नेपालीको प्रतिव्यक्ति आम्दानी 138 अमेरिकी डलरले वृद्धि भएको हो। मुलुकको कुल ग्रास्त उत्पादन 30 खर्ब रुपियाँ भन्दा माथि पुगेपछि प्रतिव्यक्ति आम्दानी पनि त्यसै अनुसार बढेको हो। गत वर्ष नेपालको कुल ग्रास्त उत्पादन 26 खर्ब 42 अर्ब रहेको थियो। कुल ग्रास्त उत्पादनको स्थिर मूल्य वृद्धि दर आधारभूत मूल्यमा 5.89% हुने अनुमान केन्द्रीय तथ्याङ्क विभागले गरेको छ।
चालु आर्थिक वर्षको लागि नेपालको कुल ग्राहस्थ उत्पादनको वृद्धि दर, यसलाई तपाईँले चाहिँ हाम्रो अर्थतन्त्रको चाहिँ पर्फर्मेन्स भन्नुहोस् न, पर्फर्मेन्स चाहिँ 5.89%ले चाहिँ बढ्ने देखाएको छ। यो राम्रो सङ्केत हो।
केन्द्रीय तथ्याङ्क विभागका अनुसार यो वर्ष नेपालीको प्रतिव्यक्ति आम्दानी 1004 अमेरिकी डलर पुगेको छ। अघिल्लो वर्ष प्रतिव्यक्ति आम्दानी 866 अमेरिकी डलर थियो। विभागका अनुसार गैर कृषि क्षेत्रको आर्थिक क्रियाकलाप वृद्धि हुँदा त्यसको सकारात्मक प्रभाव प्रतिव्यक्ति आम्दानीमा परेको हो।
यसको मूल आधार भनेको चाहिँ हाम्रो अर्थतन्त्रमा आर्थिक क्रियाकलापहरू चाहिँ बढोत्तरी भइरहेको छ, आर्थिक क्रियाकलापहरू चाहिँ एक्सपान्सन भइरहेका छन्, उत्पादकत्व पनि बढेको देखिन्छ र केही सेक्टरहरूमा उत्पादन, वस्तु अथवा सेवाको उत्पादनहरू बढेर नै तपाईँको यो ग्रोथ आएको हो।
विभागले सार्वजनिक गरेको प्रतिव्यक्ति आम्दानी विवरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीले पठाएको रेमिटान्स जोडिएको छैन। विद्युत आपूर्तिमा भएको सहजताले होटल, रेस्टुरेन्ट, यातायात सञ्चार क्षेत्रको उल्लेखनीय रूपमा आर्थिक प्रगति भएको तथ्याङ्क विभागले सार्वजनिक गरेको छ। चालु आर्थिक वर्षको कुल उत्पादनमा 27.10% को योगदान कृषि क्षेत्रबाट भए पनि धान उत्पादन भने घटेको छ। अघिल्लो वर्षको तुलनामा 1.5%ले धान उत्पादन घटेको हो। आलु मकैमा भने उत्पादन वृद्धि भएको छ। चालु आर्थिक वर्षमा कृषि क्षेत्रले 27.10% र गैर कृषि क्षेत्रले 72.90%ले कुल ग्राहस्थ उत्पादनमा योगदान पुर्याएको देखिएको छ। गरिब र अविकसित देशका जनताको उपमा पाइरहेका हामी नेपालीलाई एउटा खुसीको खबर छ कि अब हामी विकासशील राष्ट्रको रूपमा दरिएका छौँ। पछिल्लो समय ऊर्जा सङ्कट न्यूनीकरण भएसँगै देशले सन्तोषजनक आर्थिक प्रगति गरिरहेको छ। आशा गरौँ भोलिका दिनमा पनि चमत्कारिक आर्थिक फड्को मार्दै नेपाल समृद्ध मुलुक बन्न सक्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमिल्सिनाका साथमा बाबुराम तिमिल्सिना, केन्द्रीय तथ्याङ्क विभाग, काठमाडौँ।
सामाजिक सुरक्षा कोषको रकम अनियमित गरेको आरोपमा उदयपुरको कटारी नगरपालिकाका लेखा अधिकृत रविन्द्र ढकाल पक्राउ परेका छन्। सामाजिक सुरक्षा भत्ता बापतको 3 करोड 98 लाख रुपैयाँ लिएर ढकाल फरार भएका थिए। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत पुण्य प्रसाद लुइटेलको कृत्य हस्ताक्षर गरी रकम अनियमित गरेको खुलासा भएपछि ढकाललाई प्रहरीले पक्राउ गरेको हो। 1 करोड 98 लाख 75 हजारका दरले दुई पटकको रकम आफ्नो नाममा हालेका ढकालले वाणिज्य बैंकको थापाथली शाखाबाट पटक पटक गरी 27 लाख बाहेक सबै रकम निकालिसकेको बताइएको छ। वैशाख 3 गते कार्यालय छाडेर हिँडेका ढकालले रकम हिनाबिना गरेको बुधबार मात्र खुलासा भएको हो। ढकालको खातामा रहेको उक्त रकम गएको चैत्र 2 गते गोविन्द नामको व्यक्ति मार्फत 1 करोड 50 लाख र चैत्र 5 गते हर्क बहादुर नामको व्यक्ति मार्फत 17 लाख निकालेको पाइएको नगरपालिकाले जनाएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रवक्ता यमलाल भूषालले एक वर्षभित्र निजी आवास पुनर्निर्माणको काम सम्पन्न हुने जानकारी दिनुभएको छ। एक वर्षभित्र निजी आवास निर्माणको काम सम्पन्न गर्ने गरी काम भइरहेको भूषालले स्पष्ट पार्नुभयो। आज काठमाडौँमा भएको कार्यक्रममा उहाँले निजी आवास पुनर्निर्माणको काम सम्पन्न भएपछि सम्पदा लगायतका पुनर्निर्माणको कामलाई पनि गति दिने योजना बनाइएको स्पष्ट पार्नुभयो।
We are focusing to solve the issue of the vulnerable groups who are not still started to reconstruct their house through our new procedures. So if people are still in temporary shelters and they are not going to start their house, we will resolve this issue through our vulnerable groups procedures.
प्राधिकरणले आगामी असार मसान्तसम्म करिब 5 लाख निजी आवास पुनर्निर्माणको काम सम्पन्न गर्ने लक्ष्य बनाएको छ। राष्ट्रिय परीक्षा बोर्ड वा कक्षा 12 को परीक्षा को तयारी पूरा भएको जनाएको छ। बोर्डले आज पत्रकार सम्मेलन गरी परीक्षाका लागि आवश्यक सबै तयारी सकिएको जनाएको हो। परीक्षा नियन्त्रक डम्बर कुमार बतासले कक्षा 12 को परीक्षामा 3912 विद्यालयका 4,15,242 जना परीक्षार्थी सहभागी हुने जानकारी दिनुभयो। उहाँले देशैभर कुल 10,051वटा परीक्षा केन्द्र निर्धारण गरिएको र सुरक्षाकर्मीसहित 39,602 जना कर्मचारी परिचालन हुने बताउनुभयो। परीक्षा बोर्डले कक्षा 12 को नतिजा 3 महिनाभित्रै निकाल्ने समेत बताएको छ।
विद्यालय 12 विद्यालयका कक्षा 12मा 4,15,252 छात्र 2,08,276 र छात्रा 2,06,975 तथा कक्षा 11मा 5,50,958 छात्र 2,63,168 र छात्रा 2,87,791 गरी कुल जम्मा 9,66,210।
पछिल्लो समय सरकारको नियम नमानेर निजी विद्यालयहरूले मनपरी शुल्क असुल्दै आएका छन्। शिक्षा क्षेत्रमा भएका लापरवाही र निजी विद्यालयको मनपरी विरुद्ध विद्यार्थी संगठनले विरोधका कार्यक्रम गर्दै आएका छन्। विद्यालयको शुल्क निर्धारण गरिए पनि अभिभावक सचेत नहुँदा कारबाहीमा कठिनाई भएको जिल्ला शिक्षा कार्यालय काठमाडौँले जनाएको छ। सरस्वती बस्नेतको रिपोर्ट।
संविधानले आधारभूत र माध्यमिक शिक्षा सम्बन्धी सम्पूर्ण अधिकार स्थानीय तहलाई दिएको छ। तर भर्खरै निर्वाचित जनप्रतिनिधि र स्थानीय निकायमा पर्याप्त कानुन, जनशक्ति र समन्वयको अभाव खड्किएको मौकामा निजी विद्यालयको ठगी धन्दा मौलाएको छ। संक्रमणकालको मौकामा विद्यालय सञ्चालकहरूले जथाभावी शुल्क ठगी गरेको पुष्टि भएपछि अहिले विद्यार्थी संगठनहरूले संयुक्त रूपमा दबाव अभियान थालेका छन्।
संयुक्त विद्यार्थी सङ्गठन मार्फत हिजो शिक्षा विभाग घेराउ गऱ्यौँ र भोलि 24 गते 14 गतेदेखि हामी सबै स्थानीय तहलाई घेराबन्दी गरेर स्थानीय तहलाई आफ्नो अधिकार क्षेत्रभित्र सबै संस्थागत विद्यालयहरूको नियमन र अनुगमन गर भनेर हामीले त्यहाँ ज्ञापन पत्र र धरना दिने कार्यक्रम अगाडि बढाएका छौँ।
विद्यार्थी संगठनहरूले मुलुकको संविधानमा भएको व्यवस्था अनुसारको दायित्व निर्वाह गर्न सम्पूर्ण विद्यालय सञ्चालकलाई सचेत गराएका छन्। आआफ्नो क्षेत्रमा रहेका शैक्षिक संस्थाको प्रभावकारी अनुगमन गर्न र जथाभावी शुल्क असुल गर्ने विरुद्ध कानुनी कारबाही चलाउन माग सहित विद्यार्थीहरूले ज्ञापन पत्र नै बुझाएका छन्।
शिक्षालाई चाहिँ राज्यको मौलिक हकका, नागरिकको मौलिक हकका रूपमा स्थापित भइसकेपछि यसलाई चाहिँ कसरी कार्यान्वयन गर्ने भन्ने बाटोमा नेपालका नेताहरू, नेपालको प्रशासन तन्त्र निकै उदासीन छ र यो यसका विरुद्ध विद्यार्थी सङ्गठनहरू एक ठाउँमा छन्।
शिक्षा आफैमा सेवा क्षेत्र हो। यसमा पछिल्लो समय व्यावसायीकरणसँगै बढेको विकृतिका कारण निजी क्षेत्रमा सामाजिक उत्तरदायित्वको भाव घटेर गएको छ। यो अवस्थामा निजी विद्यालयले चर्को शुल्क असुलेको सूचना पाएर पनि क्षेत्राधिकार र जिम्मेवारीको प्रश्न देखाएर सम्बन्धित निकाय पन्छिने गरेका छन्।
कानुनी हिसाबमा हामीले कारवाही प्रक्रिया अगाडि बढाउन चाहिँ गाह्रो हुन्छ, किनभने अभिभावकको सहमतिमा शुल्क बढाउन पाइने भन्ने प्रावधान छ। कतिपय विद्यालयहरूले चलाखीपूर्ण हिसाबबाट अभिभावकहरूसँग चाहिँ सही गराएर कागजात ठिकठाक पारेर भर्ना गर्दाखेरि ठिकठाक पारेर राख्ने र हामीले चाहिँ त्यो प्रश्न गर्दाखेरि अभिभावकले सहमति जनाएका कागजातहरू देखाइएको अवस्था पनि छ।
केही समय यता रचनात्मक आन्दोलनको अभ्यास गरिरहेका विद्यार्थीहरूले अहिले यही विकृति र विसङ्गति विरुद्ध सङ्घर्ष थालेका छन्। यसले शिक्षा क्षेत्रमा देखिएको विकृति तोडिने विद्यार्थीहरूको दावी छ, जुन लाखौं विद्यार्थीको शैक्षिक भविष्य र हजारौं अभिभावकको आर्थिक हैसियतसँग प्रत्यक्ष जोडिएको विषय हो। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राकेश बाँडेका साथ सरस्वती बस्नेत, काठमाडौँ।
यसै सन्दर्भमा आज हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणहरूलाई सोधेका थियौँ, निजी विद्यालयले आफू खुसी चर्को शुल्क लिनुलाई के भन्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
मनपरी भन्ने कुरा व्यवसायीले अथवा कसैले गर्यो भन्ने भन्दा पनि राज्यले त्यसलाई सिस्टम बनाउन नसकेर हो, होइन त? त्यो राज्यको निरीहता हो।
1000 रुपियाँको ड्रेसलाई 5000 तिर्ने यो गलत हो। सरकारले यसमा बोल्नुपर्छ। सरकार निरीह छ भने अरूले के गर्न सक्छ?
त्यो सरकारले वास्ता नगरेकै भन्नुपर्ला। यसको लागि त्यो सार्वजनिक विद्यालयलाई सेवा सुविधा बढाउनु पर्यो, अब त्यहाँ विद्यार्थीहरू भर्ना हुने वातावरण बनाउनु पर्यो।
निजी विद्यालयले जुन उसकै सबै ड्रेस लाउनु पर्ने, सबै किताब उसकै लिनुपर्ने भन्ने कुरा चाहिँ त्यो मलाई एकदमै बिल्कुलै नकारात्मक सोच लाग्छ कि सरकारले अब नियन्त्रण गर्नुपर्ने कुरामा सरकार चाहिँ मौन छ।
सरकारले व्यवस्था गरिदिएर, कन्ट्रोल गरेर, त्यसलाई मूल्य राखिदिएर सरकारले राखेका मूल्यमा उनीहरूले बेच्नुपर्छ।
खासमा चाहिँ सरकारले नियन्त्रण गर्न नसकेकै हो होइन। शिक्षाको नाममा एउटा ठगी खाने भाँडो जस्तै भएको देखिन्छ होइन। त्यस्तो मनोमानी गर्न खास पाइँदैन।
हाई क्वालिटीको फ्यामिलीहरूलाई चाहिँ के पढाउनलाई सजिलो छ भने अलि लो क्वालिटीको फ्यामिलीहरूलाई पढाउन चाहिँ अलिक गाह्रो नै छ। सरकारले अनुगमन गर्नुपर्छ।
यस जनबोलीका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
यातायात व्यवस्था विभागले माग अनुसारको सवारी चालक अनुमति पत्र उपलब्ध गराउन नसक्दा स्मार्ट लाइसेन्सका लागि पालो पर्खेर बस्नेको संख्या लाखौं पुगेको छ। आधुनिक प्रविधियुक्त भनिएको डिजिटल चालक अनुमति पत्रका लागि झण्डै एक वर्ष यता सर्वसाधारण पालो पर्खेर बसेका छन्। अहिले विभागले अत्यावश्यक शीर्षक अन्तर्गत वितरण गरिने कार्ड समेत नरहेको सूचना टाँसेको छ। विष्णु बसुलाको रिपोर्ट।
काठमाडौँका ज्ञानबहादुर जीबी चामलिङ राई बेलायत जाने तयारीमा छन्। जेठ 4 अर्थात् मे 18 तारिकमा बेलायत जाने तयारीमा रहेका उनी यातायात व्यवस्था विभागमा स्मार्ट लाइसेन्सको लागि धाउन थालेको हप्तौं भयो।
तर हरेक पटक विभागका कर्मचारी स्टक कार्ड सकिएको जवाफ दिएर उनलाई फर्काइरहेका छन्। यातायात व्यवस्था विभागले केन्द्रीकृत संरचना अन्तर्गत जारी गर्दै आएको स्मार्ट लाइसेन्स अहिले अत्यावश्यक अवस्थामा समेत दिन रोकिएको छ। एक हप्तामा तयार हुने भनिएको लाइसेन्सका लागि समेत अब 4 महिना कुर्नुपर्ने अवस्था आएको छ।
म बाहिर जाने भएको हुनाले यो भिसा र टिकट देखाएपछि छिटै चाँडै भइहाल्छ भनेर सुनेको थिएँ, तर जो मैले सुने जस्तो यहाँ काम हुनु गएन। अहिले यहाँ मलाई के जवाब दियो भने 2 देखि 4 महिनासम्म लाग्छ, यो अहिले बनाउन सकिँदैन भन्ने खालको जवाब मैले पाएँ।
झन्डै एक वर्षदेखि स्मार्ट कार्डको लागि पालो पर्खेर बसेका सेवाग्राहीलाई निराश पार्दै अहिले विभागले मूल गेटमै अत्यावश्यक कामका लागि छापिँदै आएको लाइसेन्स समेत छाप्न नसकिने सूचना टाँसेको छ। सामान्यतः स्मार्ट लाइसेन्स वितरण सुरु भएपछि कार्डको लागि 9 महिनासम्म पालो पर्खिनुपर्ने अवस्था छ। छपाई प्रक्रियामा भइरहेको ढिलाइ, झन्झटिलो ठेक्का प्रक्रिया तथा शासन प्रणालीमा आएको परिवर्तन जस्ता कारणले अहिले यही प्रक्रिया पनि समस्या देखिएको छ। विभागका अनुसार स्मार्ट कार्डको लागि अहिले पनि दैनिक 8,000को हाराहारीमा आवेदन आउने गरेको छ। तर मुस्किलले दैनिक 2200 कार्ड छपाई हुने गरेकोमा त्यो प्रक्रिया पनि नियमित भएको छैन। विभागमा अहिले 1,75,000 सेवाग्राहीले स्मार्ट कार्डको लागि आवेदन दिएका छन्।
हामीसँग अहिले ब्लक भएर भनेको ब्याकलग भएर बसेको 1,75,000को हाराहारीमा छ। सातैवटा प्रदेशको हिसाबले जाँदाखेरि ब्याकलगलाई चाहिँ हामीले घटाउनलाई थप मेसिन चाहिने, त्यो आइसकेपछि मात्रै गर्न सकिन्छ, अहिले सकिँदैन।
यातायात व्यवस्था विभागले यो बीचमा स्मार्ट लाइसेन्स वितरणको काम प्रदेश प्रदेशबाट समेत गर्ने तयारी गरेको थियो। तर अहिले सेवाग्राहीको चाप बढिरहेका बेला अत्यावश्यक कामका लागि विदेश जानेले समेत प्रक्रिया अनुसार स्मार्ट कार्ड प्राप्त गर्न सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा विष्णु बसौला, काठमाडौँ।
बंगलादेशको राजधानी ढाकाबाट छुटेका बस आज काठमाडौँ आइपुगेका छन्। बंगलादेश, भुटान, भारत र नेपाल बीच बस सञ्चालन सम्बन्धी सम्झौता भएपछि सिधा बस सेवा सञ्चालनको परीक्षण स्वरूप बसहरू काठमाडौँ आइपुगेका हुन्। ढाकाबाट भारतको सिलगढी हुँदै बंगलादेशका दुई बस आज काठमाडौँ आइपुगेको हो। ढाकाबाट वैशाख 10 गते काठमाडौँका लागि छुटेको बंगलादेशको श्यामोली परिवहनका दुईवटा बस हिजो नेपाल प्रवेश गरेको थियो। चार देशबीच सिधा यातायात सेवा सञ्चालन गर्ने सम्बन्धी हालै सम्झौता भएपछि पहिलोपल्ट यसरी ढाकाबाट यात्रु बोकेर बस आएका हुन्। एकअर्का मुलुकमा नागरिकको आवागमनलाई सहज बनाउन मुलुकको आर्थिक पर्यटन विकासमा केन्द्रित रहने उद्देश्यले बस सेवा सञ्चालनमा ल्याउन परीक्षण गरिएको जनाइएको छ। लुम्बिनी क्षेत्रको संरक्षण र योजनाबद्ध विकास गर्न 30 वर्षअघि सुरु भएको लुम्बिनी गुरु योजना अझै पूरा भएको छैन। 14 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य भए पनि लुम्बिनी विकास कोषको प्रतिबद्धता र जिम्मेवारी बोधको अभावले गुरु योजनाले गति लिन नसकेको संस्कृतिविद डाक्टर गीतु गिरीले बताउनुभयो। त्यसैगरी कोषका उपाध्यक्ष अवधेश कुमार त्रिपाठीले पनि योग्य र दक्ष पदाधिकारीको अभावमा लुम्बिनी गुरु योजना निर्माणको काममा ढिलाइ हुनु नेपालका लागि लज्जास्पद अवस्था भएको बताउनुभयो।
पदाधिकारीहरूमा तिनीहरूको अस्थिरता एउटा आयो, अब दोस्रोपट्टि आउँछ, त्यसले चाहिँ परिचय जानकारी गर्नुको लागि केही समय लाग्ने भएकोले पनि केही ढिलाइ चाहिँ हुन गया हो। तेस्रो चाहिँ जुन किसिमले इफिसियन्सी साथ चाहिँ त्यहाँको आन्तरिक प्रशासनिक काम गर्नुपर्ने त्यो पनि त्यति गर्न सकेन र सरकारले पनि बेला बेलामा त्यसको फलोअप जुन गर्छ त्यो औपचारिकता मात्रै भयो, त्यसले गर्दा त्यो डिले चाहिँ भयो हो।
महत्त्वपूर्ण योजनामा यस्ता समस्याहरू आउनु साह्रै लज्जास्पद कुरा पनि हो। राष्ट्रिय गौरवको योजनामा यस्तो तछाड मछाड हुनुले अलिकति शोभा पनि दिन्न, अन्तर्राष्ट्रिय स्तरमा पनि नराम्रो सन्देश जान्छ। नयाँ सचिवको नियुक्ति अझै बाँकी छ। सरकारले योग्य र दक्ष मान्छे यदि दिइदिए भने आउँदा दिनमा समन्वय गरेर राष्ट्रिय गौरवको लागि, राष्ट्रहितको लागि संसारभरि नै भगवान बुद्धको जन्म क्षेत्र एउटा अन्तर्राष्ट्रिय शान्ति केन्द्रको रूपमा निर्माण भयो भनेर सन्देश दिने यो योजना चाहिँ समापन गर्न।
गुरु योजना निर्माणका लागि हालसम्म करिब 8 अर्ब 69 लाख 20 हजार खर्च भइसकेको छ। जग्गा अधिग्रहण र भौतिक संरचना निर्माणमा नेपाल सरकारको 2.5 अर्ब र विभिन्न देशले बनाएका बौद्ध गुम्बाहरूको निर्माणमा 5 अर्ब खर्च भएको छ। अझै 25% काम बाँकी रहेको र यो सम्पन्न गर्न करिब 6 अर्ब आवश्यक पर्ने कोषका योजना प्रमुख सरोज भट्टराईले जानकारी दिनुभयो। गुरु योजना निर्माणको कामलाई पूरा गर्न अझै 4 वर्ष लाग्ने कोषको अनुमान छ। समाचारमा एकैछिन विश्रामपछि लिएर आउनेछौँ। फ्रान्सेली राष्ट्रपतिबाट अमेरिकी दुवै सदनमा सम्बोधन, उग्र राष्ट्रवाद र अरूबाट अलग्गिने नीति समृद्धिको घातक रहेको टिप्पणी। र my valley gold कपमा 3 स्टार क्लब सेमिफाइनलमा प्रवेश, नेपाल पुलिस क्लब 4-3 गोल अन्तरले पराजित। विश्रामपछि सगरमाथा समाचारमा पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोनले उग्र राष्ट्रवाद र अरूबाट अलग्गिने नीति समृद्धिमा घातक रहेको टिप्पणी गरेका छन्। अमेरिकी संसदको संयुक्त बैठकलाई सम्बोधन गर्दै राष्ट्रपति म्याक्रोनले उग्र राष्ट्रवाद र अरूबाट अलग्गिने नीति विश्व समृद्धिका लागि खतरा र चुनौती सिर्जना गर्ने टिप्पणी गरेका हुन्। राष्ट्रपति म्याक्रोनको यो टिप्पणीलाई अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको अमेरिका पहिलो भन्ने नीति विरोधी अभिव्यक्ति ठानिएको छ। यद्यपि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँग म्याक्रोनको कूटनीतिक सम्बन्ध राम्रो रहेको मानिन्छ। ट्रम्प नेतृत्वमा अलग्गे लगत्तै अमेरिकाले त्यागेको वातावरण सम्बन्धी पेरिस सम्झौता सम्बन्धी निर्णय ट्रम्पले पुनः विचार गर्नेमा म्याक्रोनले आशा व्यक्त गरेका छन्। त्यस्तै फ्रान्सले सन् 2015 को इरान सम्बन्धी आणविक सम्झौताबाट पछि नहट्ने प्रतिबद्धता पनि व्यक्त गरेको छ। राष्ट्रपति ट्रम्पले भने उक्त सम्झौताबाट पछि हट्न सक्ने चेतावनी दिइरहेका छन्। जलवायु, वातावरण, विश्व व्यापार तथा इरान आणविक सम्झौताबारे अमेरिकासँग केही भिन्न मत रहे पनि अमेरिका र फ्रान्सको सम्बन्ध समान अधिकार र उदारता र सहनशीलतामा आधारित रहेको राष्ट्रपति म्याक्रोनले स्पष्ट पारेका छन्। भारतमा धर्मगुरु आसाराम बापू अन्तत बलात्कारी ठहर भएका छन्। उनको अभियोग पुष्टि भएपछि अदालतले आजीवन कारावासको सजाय सुनाएको छ। अदालतको फैसलापछि समर्थन र विरोधमा प्रक्रिया व्यक्त भइरहेका छन्। तर भारतमा धार्मिक गुरुहरू यस्ता घटनामा मुछिएको यो पहिलो घटना होइन। गत वर्ष अर्को धर्मगुरु राम रहिम पनि अदालतबाट बलात्कारी ठहर भएका थिए। रहिमलाई जेल सजाय सुनाइँदा मचिएको हिंसामा 36 जनाको ज्यान गएको थियो। हिमाल कोइरालाको रिपोर्ट।
नाबालिग किशोरीको बलात्कार गरेको अभियोग प्रमाणित भएपछि भारतको एक अदालतले धर्मगुरु आसाराम बापूलाई आजीवन कारावासको सजाय सुनाएको छ। सन् 2013 मा उत्तर प्रदेशको शाहजहाँपुरकी एक 16 वर्षीय किशोरीको बलात्कार भएको ठहर गर्दै बापूलाई राजस्थान राज्यको जोधपुर अदालतले जन्मकैदको फैसला सुनाएको हो। अदालतले उनका सहयोगी शिल्पी र शरद चन्द्रलाई पनि दोषी ठहर गर्दै 20-20 वर्षको सजाय सुनाएको छ। आसारामका प्रमुख सेवादार शिवा र रसोइया प्रकाशलाई भने अदालतले सफाई दिएको छ। बाबुको फैसला विरुद्ध उनका समर्थकले भारतका विभिन्न स्थानमा प्रदर्शन समेत गरेका छन्। तर भारतमा यौन दुराचार तथा बलात्कारको आरोप लागेका बापू पहिलो पात्र होइनन्। बलात्कारको अभियोगमा गत वर्ष डेरा सच्चा सौदा नामक धार्मिक संगठनका गुरु गुरमित राम रहिम सिंहलाई पनि हरियाणाको रोहतक अदालतले 10 वर्षको जेल सजाय सुनाएको थियो। त्यसबेला पनि राम रहिमका समर्थकले मच्चाएको हिंसामा 36 जनाको ज्यान गएको थियो। दंगामा अरू दर्जनौं घाइते भएका थिए। यसअघि पनि भारतमा धर्मगुरुहरू गंगानन्द तीर्थापत, स्वामी अमृत चैतन्य लगायत माथि पनि बलात्कार तथा यौनजन्य हिंसाको आरोप लागेको थियो। अहिले पनि धेरै धार्मिक गुरुहरू भारतमा विवादित छविका मानिन्छन्। यसबाहेक भारतमा बलात्कारजन्य घटना पछिल्ला वर्षहरूमा निकै बढेको देखिन्छ। पछिल्लो अध्ययन अनुसार भारतमा हरेक 20 मिनटमा एक बलात्कारजन्य घटना हुने गरेको छ र पछिल्लो 10 वर्षमा यो तथ्याङ्क करिब 340% बढेको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
अब पालो अर्थ समाचारको।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ। त्रिशक्ति सिमेन्ट।
अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले नयाँ बजेटले सबै क्षेत्रलाई समेट्ने जानकारी दिनुभएको छ। सबै क्षेत्रलाई सन्तुलनमा ल्याउने गरी सरकारले नयाँ बजेट ल्याउने अर्थमन्त्री खतिवड़ाले प्रतिबद्धता व्यक्त गर्नुभयो। पूर्व बजेट सम्बन्धी आज काठमाडौँमा भएको अन्तर्क्रियामा खतिवड़ाले बजेट राजनीतिक तथा आर्थिक दस्तावेज भएकाले यसले संसददेखि जनतासम्मलाई नयाँ सन्देश दिने गरी तयार गर्ने बताउनुभयो। निर्वाचन क्षेत्र पूर्वाधार कार्यक्रम कटौती गर्न नसकिने पनि उहाँले स्पष्ट पार्नुभयो।
हामीले हाम्रा प्रावधानहरूको अधिकतम प्रयोग गरेर कानुनले दिएका अधिकारहरू, विश्व व्यापारका संरचनागत रूपमा हामीले गरेका सम्झौताहरूको दायराभित्र रहेर त्यसलाई उल्लङ्घन नगरिकन हामीले हाम्रो उद्योगहरूलाई संरक्षण दिने कुराहरू गर्छौँ। र मैले धेरै ठाउँमा उद्योग वाणिज्य सङ्घको साथीहरू समेतसँग मैले के भनेको छु र अरू व्यवसायीहरूसँग र हाम्रै मन्त्रालयको साथीहरूसँग के भनेको छु भने कमसेकम एक दर्जन हाम्रा औद्योगिक वस्तुहरू जसमा हामी आत्मनिर्भर हुन सक्छौँ, आयात प्रतिस्थापन गर्न सक्छौँ, ती वस्तुहरूको लिस्ट दिनुहोस्। तिनीहरूलाई हामीले कसरी संरक्षण गर्नुपर्ने रहेछ, ती आधारभूत वस्तु हुनुपर्छ।
अर्थमन्त्री खतिवड़ाले कर, ऋण वा अनुदान सहायता बिना नै बजेट ल्याउनु पर्ने तर्क उपयुक्त नभएको बताउनुभयो। कार्यक्रममा बोल्दै नेपाल उद्योग परिसंघका अध्यक्ष डाक्टर हरिभक्त शर्माले नयाँ बजेट उत्पादनशील क्षेत्रमा लगानी बढाउने गरी ल्याउनु पर्ने बताउनुभयो। बजेटले आयातित वस्तुहरूको बढ्दो आकर्षणलाई घटाउँदै लैजानु पर्नेमा अध्यक्ष शर्माको जोड छ। परिसंघले बजेट उद्योग मैत्री हुनुपर्नेमा जोड दिँदै आएको छ। संवैधानिक व्यवस्था अनुसार सरकारले आगामी आर्थिक वर्षको बजेट जेठ 15 गते ल्याउनेछ। मुस्ताङमा आयोजना हुने परम्परागत चौरी मेला कृषकहरूको आमदानीको स्रोत बनेको छ। दुर्गम क्षेत्रमा स्वास्थ्य सेवाको पहुँच तथा चेतना नपुगेको अवस्थामा सुरु भएको चौरी मेला आधुनिक समाजमा कृषकको आय स्रोतको माध्यम बनेको हो। सन्तोष गौतमको रिपोर्ट।
चौरीको आलो रगत पिउँदा ग्यास्ट्रिक, शारीरिक कमजोरी सम्बन्धी समस्या निको हुने विश्वासका साथ मुस्ताङमा वर्षेनी आयोजना हुने चौरी मेलामा मानिसहरूको घुइँचो लाग्दै आएको छ। थासाङ गाउँपालिका 2 कोबाङको बोक्सी खोलामा धौलागिरी चौरी समूहले आयोजना गरेको मेलामा मानिसको लर्को लागेको देख्न सकिन्छ। हिमाली क्षेत्रको चरणमा यार्सा गुम्बा, जटामसी, निर्मसी, पाँच औँले लगायत जडीबुटी खाएका चौरीको आलो रगत स्वस्थ र शक्तिवर्धक हुने विश्वास रहँदै आएको छ। यही विश्वासका साथ वर्षेनी मुस्ताङ, म्याग्दी, पर्वत, बागलुङ लगायतका स्थानबाट मानिस मेलास्थलसम्म चौरीको आलो रगत पिउनको लागि पुग्ने गरेका छन्।
म के अरे बिहानीबाट खुन खान आएको, ग्यास्ट्रिक सन्चो हुन्छ भनेर आएको फेरि। पहिला पनि आएको थियो दुईचोटि, फेरि अहिले आइयो। पहिला दुईचोटि आउँदा ठिक भएको थियो फेरि।
खुन खाएर गएपछि खाना रुचि नहुने हुन्थ्यो, यो खुन खाएपछि खाना धेरै नै रुचि भयो, ग्यास्ट्रिक धेरै नै सन्चो भयो। अनि फेरि अहिले दोबारा आयो।
खुन खाएपछि मेरो बिमार ठिक भयो। त्यहाँपछि मलाई चाहिँ ज्वरो सोरो आउने ओर्ने यताउता केही छैन। त्यही भएर अहिले पनि परिवारलाई लिएर आएको। परिवारलाई नि ग्यास्ट्रिकको बिमार थियो, त्यो भएर चाहिँ यो चाहिँ खुन खोलामा कस्तो हुन्छ भनेर लिएर आएको।
विशेष प्रकारको चक्कुको सहायताले चौरीको घाँटीमा सानो प्वाल पारी निकालिने रगत प्रति गिलास 200 रुपियाँमा बिक्री हुने गरेको छ। हरेक वर्ष 10 दिनसम्म चल्ने मेला यसपटक वैशाख 5 गतेबाट सुरु भएको छ। मेलामा दैनिक 300 जना जतिले चौरीको रगत पिउँदै आएका छन्। रगत निकाल्दा चौरीको स्वास्थ्यमा कुनै असर नपर्ने, रगत ननिकालेमा बाँझोपन हुने र आक्रामक बन्ने कृषकहरूको भनाइ छ। गर्भ रहेका सुत्केरी र 3 वर्षभन्दा कम उमेरका बाहेक स्वस्थ चौरीबाट 15 देखि 30 गिलाससम्म रगत निस्कने गरेको छ।
पहिलादेखिबाट यो निकाल्ने चाहिँ हाम्रो कार्यक्रम रहिआएको छ परम्पराबाटै। यो चाहिँ चौरीको रगत चाहिँ सालेपछि निकाल्नु पर्ने र यो मोटा भने बढी चाहिँ यसले बच्चा गर्भधारण नहुने अनि त्यस्तो लक्षण हुने रहेछ। अनि त्यहाँबाट प्रेसर उनीहरूलाई नि प्रेसर हुने रहेछ क्या हजुर, अनि प्रेसरले ढल्ने त्यस्तो हुने रहेछ। त्यसले गर्दा सालिन्दा चाहिँ यसरी निकाल्नु पर्ने।
करिब 700 चौरी पालेका कोबाङ लेतेका 13 जना कृषक आबद्ध समूहले वैशाखमा बोक्सी खोला र साउनमा मार्चे मुली लेकबाट चौरी मेला आयोजना गर्दै आएका छन्। चौरीको मासुको अत्याधिक बिक्री हुने मेलामा 20 लाख रुपियाँसम्मको कारोबार हुने आयोजकको भनाइ छ। एउटा चौरीलाई 60,000 रुपियाँदेखि 1 लाख रुपियाँसम्ममा बिक्री हुने गरेको छ।
हामीले अब यसबाट अब केही आम्दानी पनि हुने भयो कृषकहरू, होइन, केही पैसाहरू पनि जम्मा हुने भयो र कमजोरीपन बिरामीहरूलाई पनि राम्रो हुने भयो। मैले चौरी पालेको 25 वर्ष भयो, त्योभन्दा अगाडिबाट पालेँ।
फरक प्रकृतिको चौरी मेलाले पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकलाई समेत आकर्षित गरेको छ। मानिसको विश्वासमा आधारित यो मेलामा पिउँदै आएको चौरीको रगत स्वास्थ्यको लागि कतिको लाभदायक हो, यसमा भने सचेत रहन जरुरी छ। सगरमाथा टेलिभिजनका लागि मुस्ताङबाट सन्तोष गौतमको रिपोर्ट।
अब पालो खेल समाचारको।
इलाममा जारी चौथो अन्तर्राष्ट्रिय आमन्त्रण my valley gold cup अन्तर्गत आजको अन्तिम क्वार्टर फाइनल खेलमा नेपाल पुलिस क्लबलाई 4-3 गोलले हराउँदै थ्री स्टार सेमी फाइनलमा प्रवेश गरेको छ। खेलको पहिलो हाफको 27औं मिनटमा नेपाल पुलिस क्लबका रेजिन सुब्बाले एक गोल गरेका थिए। दोस्रो हाफको 76औं मिनटमा विपक्षी थ्री स्टारका रजिन धिमालले एक गोल गरी खेल बराबरीमा ल्याएका हुन्। 90 मिनटको खेलमा दुवै टिम बराबरी भएपछि अतिरिक्त 15 मिनट समय थप गरिएको थियो। अतिरिक्त समयमा दुवै टिमले गोल गर्न नसकेपछि खेल पेनाल्टीमा पुगेको थियो। भोलिको पहिलो सेमी फाइनल खेलका लागि त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लब भिड्दैछन्। मनमोहन मेमोरियल अन्तर प्रदेश अन्डर 16 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उद्घाटन खेलमा 3 नम्बर प्रदेश 1 नम्बर प्रदेशलाई पराजित गरेको छ। प्रतिशत जीसीले उत्कृष्ट बलिङ गरेपछि प्रदेश 3ले 2 विकेटको जित हात पार्यो। किर्तिपुर स्थित टियु मैदानमा बिहिबार भएको खेलमा टस जितेर पहिले ब्याटिङ गरेको प्रदेश 1ले निर्धारित 30 ओभरमा 6 विकेट गुमाएर 119 रन बनाएको थियो। जवाफमा 120 रनको लक्ष्य प्रदेश 3ले 28 ओभरमा 8 विकेट गुमाएर पूरा गर्यो। प्रतियोगिता अन्तर्गत शुक्रबार समूह एमा रहेका प्रदेश 2 र 4 तथा प्रदेश 5 र 7 बीच खेल हुन आयोजक मनमोहन मेमोरियल क्रिकेट सेन्टरले जनाएको छ। प्रतियोगितामा सहभागी टिमलाई दुई समूहमा विभाजन गरी लिग कम नकआउट आधारमा खेल खेलाइएको छ। लिगमा प्रदेश 2, 4, 5 र 7 ले समूह एमा प्रतिस्पर्धा गर्नेछन्। प्रदेश 1, 3 र 6 समूह बीमा रहेर लिग खेल्नेछन्। पहिलो र दोस्रो हुने टिमलाई नगद र खेल सामग्री सहित 5 लाख 2 लाख 50 हजार रुपैयाँ प्रदान गरिनेछ। फाइनल खेल 19 गते हुने आयोजकले जनाएको छ। यो सँगै हामी प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक।
माओवादीसँग पार्टी एकता हुनेमा शङ्का नगर्न प्रधानमन्त्रीको आग्रह। देशकै मुहार फेर्ने योजना गठबन्धन सरकारले ल्याउने प्रचण्डको भनाई।
कंग्रेस बैठकमा पदाधिकारीले धारणा राख्ने क्रम सुरु। चुनावी हारको जिम्मेवारी लिएर महासमिति बैठक डाक्न सभापतिसँग पदाधिकारीहरूको माग।
निजी विद्यालयको शुल्क बहस चर्किँदै विद्यार्थीहरूको आन्दोलन जारी। अभिभावक सचेत नहुँदा कारबाही गर्न नसकेको जिल्ला शिक्षाको भनाई।
फ्रान्सेली राष्ट्रपतिबाट अमेरिकी दुवै सदनमा सम्बोधन। उग्र राष्ट्रवाद र अरूबाट अलग्गिने नीति समृद्धिको घातक रहेको टिप्पणी।
र my valley gold कपमा थ्री स्टार क्लब सेमिफाइनलमा प्रवेश। नेपाल पुलिस क्लब 4-3 गोल अन्तरले पराजित।
हवस् त, सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। मोबाइलमा प्ले स्टोर तथा एप स्टोरमा गई सगरमाथा टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।